हामीले हेर्छौं कि मुकुन्दुङ एउटा पवित्र धार्मिक स्थल र त्यहाँका रैथानेहरू र त्यहाँका आदिवासी जनजातिहरूको मात्रै सम्पत्ति होइन। यो विषय सम्पूर्ण नेपालको उत्पीडित जनताको विषय हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। हामीले जब रिङ्कु सदाको हत्या र बलात्कार हुन्छ त्यति बेला चाहिँ यो दलितहरूको मात्रै समस्या हो, र जब मुकुन्दुङमाथि आक्रमण हुन्छ, धर्म संस्कृतिलाई मास्ने काम गरिन्छ र जनताको संवैधानिक अधिकारलाई खोस्ने काम गरिन्छ, अनि हामी भन्छौँ यो लिम्बूहरूको मात्रै समस्या हो। हाम्रो मूल समस्या यही हो। राज्यले हामीलाई यसरी हेपेको मूल कारण नै यही हो। अब हामी यो भन्न चाहन्छौँ कि यो समस्या लिम्बूहरूको समस्या होइन मात्रै होइन, यो सम्पूर्ण नेपालको उत्पीडित जनता, नेपालका आदिवासी जनजातिहरू, नेपालका दलितहरू, नेपालका मधेसीहरू, नेपालका मुस्लिमहरू, नेपालको महिलाहरू र नेपालको वर्गीय उत्पीडनमा परेका सम्पूर्ण जनताको मुद्दा हो यो। यसरी हामीले यसलाई हेर्नुपर्ने आवश्यकता छ, अनि मात्रै हामी राज्यसँग सही दिशामा उसलाई लिएर जान सक्छौँ। आज म भन्छु तपाईँलाई, नो केबल कार आन्दोलन त्यहाँका रैथाने जनताले गरे, त्यहाँको धर्म र संस्कृतिलाई संरक्षण गर्नका लागि, नेपालमा भएका जुन एउटा सम्पदाहरू हो त्यसको संरक्षण गर्नका लागि त सरकारले धन्यवाद दिनुपर्ने। यदि सरकार जनताको हो भने, यो राष्ट्रको हित चाहन्छ भने सरकारले धन्यवाद दिनुपर्ने। तर सरकारले धन्यवादको सट्टा के दियो? सरकारले धन्यवादको सट्टा गोली दियो। ए सरकार, तिमीलाई गोलीमाथि धेरै भर छ भने, तिमीले यदि महसुस गरेको छौ भने कि बन्दुक र गोलीले शासन चलाउन सकिन्छ र जनतालाई चलाउन सकिन्छ भन्ने तिमी सपना हेर्दैछौ भने राजा ज्ञानेन्द्रको हालत तिमीले हेरिसकेका छौ। तिमीले सोभियत रुसको हालत हेर्यौ, तिमीले संसारका बडा बडा तानाशाहहरूको हालत हेर्यौ, सबै हतियार त्योका त्यो थिए र जनता विजय भएर तिम्रो अन्त्य दिशातर्फ अगाडि बढ्न सक्छ। म सरकारलाई आग्रह गर्न चाहन्छु कि सरकारले अविलम्ब त्यहाँका जनताहरूको समस्यालाई समाधान हुने गरी, त्यहाँका रैथाने जनताको भावनाको सम्मान गर्ने गरी वार्ताद्वारा समस्याको समाधान गर। र त्यो गर्नुभन्दा पहिला त्यहाँ जुन अपराधीहरू छन्, जसको कारणले त्यहाँ हिंसा निम्तिएको छ, जसको कारणले चाहिँ अधिकारको दुरुपयोग गरिएको छ र नेपाली जनता।